म रबिन पोखरेल। करिब 5 वर्ष पहिलाको कुरा हो। म कामका कारणले गर्दा काठमाडौँ आएको थिएँ। घरमा काका एकदमै बिरामी हुनुहुन्थ्यो। घर फर्कदा मैले काकाको लागि औषधि पनि लिएर जानु थियो। काम एकदमै धेरै थियो अनि घर फर्कने समय भने एकदम कम। काकाको अवस्था दिनहुँ नाजुक बन्दै गएको छ भन्ने खबर मलाई आइरहेको थियो। काका र मेरो सम्बन्ध त्यति राम्रो भने रहेको थिएन, तर जे जस्तो भए पनि आफ्नालाई पीडामा देख्दा मन सबैको रुँदो रहेछ। काकाले हामी सबैलाई छोडेर जाने कुराले कता कता मलाई पिर परिरहेको थियो। त्यसैले मैले काम हतार हतार सकाएँ र औषधि लिएर घरको लागि हिँडेँ। म रात्रि बसमा चढेको थिएँ। रातको त्यस्तै 11 बजे म चढेको गाडीले मुग्लिङको पुल कट्यो। रात धेरै भइसकेका कारणले ड्राइभर दाइले बस रोक्नुभयो र भन्नुभयो, ल अब एकैछिन हामी सबैजना सुतौँ है त, 1 घन्टा जति सुतेर हामी यहाँबाट हिँडौँला। सबैजना राजी भएपछि हामी सुत्नतर्फ लाग्यौँ। म निदाउन लागिसकेको मात्र के थिएँ कि मेरो गोजीमा राखेको फोन जोर जोरसँग बज्न थाल्यो। मैले फोन उठाएँ। उताबाट आवाज आयो, हेलो दाई, मलाई चिन्नुभयो? मैले भने, मैले त चिन्न सकिनँ नि, को बोल्नुभयो? त्यसपछि मैले फोनमा जे सुने त्यसले मेरो होस नै उड्यो। मेरो आँखाबाट आँसुको मूल फुट्न थाल्यो। गाडीको हर्न सुनेपछि म खङ्ग्रङ्ग भएँ। मैले थाहा पाएँ कि मेरो काका अब संसारमा रहनु भएन। मलाई फोन गर्ने गाउँकै एकजना दाजु रहेछन्। मैले बोकेको औषधिको पनि केही मतलब नै रहेन। अब मलाई भित्रबाटै डर लाग्न थाल्यो। अब हाम्रो के होला? मेरो बुवा आमाले मलाई सानैमा छोडेर जानुभएको थियो। मलाई पाल्ने काकाको पनि मृत्यु भइसकेको थियो। गाडीले मलाई मेरो गाउँमा पुर्यायो। म हतार हतार गरेर पाइला अगाडि बढाउन थालेँ। रातको त्यस्तै 1 बजे म मेरो घरमा पुगेँ। मेरो काकाको लास बाहिर आँगनमा राखिएको थियो। म काकाको लासको छेउमा गएर बसेँ। कोही मान्छे रातको समयमा मरेपछि लासलाई बिहान नभई घाटमा नलग्ने चलन रहेछ। म सहित अरू 5 जनाले लासलाई कुर्ने निधो गऱ्यौँ। 3 जना सुतेका बेला अर्को 3 जनाले लासलाई कुर्थ्यौँ। अब भने लासलाई कुर्ने म र अरू 2 जनाको पालो थियो। हामी सबैलाई निद्राले सताइरहेको थियो। म सँगैका 2 जना दिनभरि खेतमा काम गरेर आएका कारणले गर्दा कुर्दा कुर्दै निदाए। मैले उनीहरूलाई उठाउने प्रयास गरेँ, तर उनीहरू उठेनन्। अब लासलाई कुर्ने म एक्लै हुन पुगेँ। मरेको मान्छेको छेउमा बस्न एकदमै डर लाग्ने रहेछ। चारैतिर अँध्यारो, पिँढीमा सानो बत्ती, आँगनमा बसिरहेको म अनि मेरो छेउमा काकाको लास। त्यो प्रहर सम्झँदा अहिले पनि मेरो मुटु कामेर आउँछ। मैले डराई डराई लासलाई निरन्तर कुर्दै गएँ। मलाई लासतिर हेर्न आँट नै आइरहेको थिएन। रातको करिब 3 बजिरहेको थियो। म निन्द्राले गर्दा आँखा मिच्दै लासको छेउमा बसिरहेको थिएँ। अचानक वातावरणमा केही हलचल हुन थाल्यो। चिसो हावाले लासलाई उडाएको त्यो पहेँलो कपडा उडाउन खोज्यो। मैले उठेर त्यो पहेँलो कपडा मिलाइदिएँ। अचानक मेरो नजर लासको आँखामा पुग्यो। लासको आँखामा रातो रङको केही कुरा टल्किरहेको थियो। म झसङ्ग भएर पछाडि सरेँ। मेरो डरको सीमा रहेन। म हतार हतार साथीहरूलाई उठाउने प्रयास गरेँ, तर थकित र निन्द्रामा डुबेका साथीहरू उठ्न नै तयार थिएनन्। मेरो नजर एक पलमा साथीहरूतर्फ हुन्थ्यो, अर्को पलमा लासतिर। मैले साथीहरूलाई उठाउने प्रयास गरिरहेको थिएँ। मेरो नजर फेरि लासतर्फ गयो। मैले जे देखेँ त्यसले मेरो मुटु नै काम्न थाल्यो। जहाँ लास राखिएको थियो त्यो ठाउँमा लास नै थिएन। मेरो होसले ठाउँ छोड्यो। म डरले कराउन खोजेँ, तर मेरो मुखबाट कुनै आवाज निस्केन। म एकदमै डराएर खुम्चिएर बसिरहेँ। त्यतिकैमा मलाई मेरो पछाडि कोही भएको जस्तै आभास भयो। मैले बिस्तारै पछाडि हेरेँ। म बसेको ठ्याक्कै पछाडि मेरो काकाको लास बसिरहेको थियो। मलाई विश्वास नै गर्न गाह्रो भयो। मैले केही पनि बोल्नै सकिनँ। म उठेर भाग्न थालेँ। एकछिन कुदेर पछाडि हेरेँ। देख्न त कसैलाई देखिनँ, तर कोही त थियो जो मेरो पछि पछि मलाई लखेटेको जस्तै गरी आइरहेको थियो। म झनै छिटो कुद्न थालेँ। म थाकेर छेउको तोरीबारीमा हाम फालेँ। त्यही बारीको काल्नामा म लुकेर बसिरहेँ। म बारीको काल्नामा आफ्नो शरीर खुम्चाएर लुकिरहेको थिएँ। म लुकेको त्यो तोरीबारीमा पनि मलाई केही अनौठो आभास भइरहेको थियो। म डरले कामिरहेको थिएँ। आफूलाई केही नराम्रो पो हुने हो कि भन्ने डरले मलाई केही कुरा पनि सोच्न नै दिएको थिएन। म लुकेको बारी माथिपट्टि अचानक कसैले ठुलो ठुलो स्वरमा सास फेरेको आवाज आयो।
त्यो चिजले ठुलो स्वरमा श्वास भित्र लिन्थ्यो र श्वास बाहिर फाल्ने बेलामा भने अर्कै डरलाग्दो आवाज निकाल्थ्यो। त्यस्तो डरलाग्दो अनुभव मैले जीवनभर कहिल्यै पनि गरेको थिइनँ। मलाई यस्तो लागिरहेको थियो कि आज मेरो जीवनकालको अन्तिम दिन हो। त्यस्तो सोच आउनु पनि स्वाभाविक नै हो। कहिले नसुनेको कुरा आफूले भोग्नु पर्दा कस्तो हुन्छ भन्ने कुरा मैले राम्रोसँग बुझिसकेको थिएँ। डर डरमा म बारीबाट उठेँ र आवाज आएको त्यो माथिको काल्नामा हेर्न थालेँ। मैले त्यहाँ कोही पनि देखिनँ। कोही नदेखिए पनि त्यो सास फेरेको आवाज भने मेरो कानमा निरन्तर गुन्जिरहेको थियो। मलाई के गरौँ के गरौँ भयो। त्यतिकैमा मलाई मेरो छेउबाट कोही कराउँदै कुदेर आएको जस्तै लाग्यो। अब त्यो श्वासको आवाज पनि एकदमै नजिकिँदै गइरहेको थियो। मैले हत्तनपत्त छेउमा हेरेँ। कोही मतिर तीव्र गतिमा आइरहेको थियो। मेरो होसले फेरि ठाउँ छोड्यो। मैले अब केही पनि नसोचिकन त्यहाँबाट भाग्ने निर्णय गरेँ। म फर्केर यति छिटो कुदेँ कि म कहिल्यै पनि त्यति छिटो कुदेको थिइनँ। म बारीको काल्नै काल्ना हुँदै बाटो नै नहेरी कुद्न थालेँ। रातको बेला राम्रोसँग हेर्न पनि गाह्रो भइरहेको थियो। म बेहोस भएछु। पछि खेतमा बनाइएको कुलोको कलकल पानीको आवाज मैले सुन्न थालेँ। त्यतिकैमा मेरो होस खुल्यो। मलाई अब सबै ठिक भएको जस्तै लाग्न थाल्यो। म घरतर्फ लागेँ। फेरि पनि कोही मेरो पछि लागिरहेको पो छ कि भनेर मैले पछाडि हेर्दै बिस्तारै घर पुगेँ। घरमा पुग्दा सबैले मलाई हेरेर सोधे, लास कुर्न छोडेर कहाँ गएको थिइस् यति राति? मैले उनीहरूलाई मसँग भएको सबै कुराहरू विस्तृत रूपमा भने। सबैजना हाँस्न थाले। होइन, के भन्दैछस् त? लासले लखेट्यो रे? लास त रातभर यहीँ छ। मैले विश्वास नै नलागेर काकाको लास राखेको ठाउँतिर हेरेँ। काकाको लास जस्ताको त्यस्तै थियो। म छाँगाबाट झरेको जस्तै भएँ। मलाई झनै डर लाग्यो। त्यो बेला लास आफ्नो ठाउँमा नै थिएन। मलाई त्यत्रो समयसम्म लखेटेको कसले हुन सक्छ? म माथि भएका कुराहरूको मलाई स्मरण हुन थाल्यो। म लडेर बेहोस भएको कुरा पनि मलाई याद आयो। मैले आफ्नो शरीरमा कतै चोटपटक लागेको छ कि भनेर हेर्न थालेँ। मैले तल लगाउने ट्राउजरमा हिलो लागेको थियो र खुट्टामा तोरीको फुल पनि टाँसिएको थियो। ती सबै भएका कुराहरूलाई मेरो सपनाको रूप दिनु उचित थिएन। मलाई कसैले तर्साएकै थियो। यसको प्रमाण काकाको लास आफैले दिइरहेको थियो। लासलाई जब मैले निहालेर हेरेको थिएँ, लासको खुट्टामा तोरीको फुल टाँसिएको थियो। मैले यो कुरा कसैलाई नभन्ने निश्चय गरेँ। बिहान भएपछि काकालाई घाटमा लगेर सेलाइयो। आज पनि म त्यो भयङ्कर रात सम्झन चाहन्न। आजको यस श्रृङ्खला हजुरहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूले पनि यस्तै डरलाग्दा कुराहरू भोग्नु भएको छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी हाम्रो युट्युब च्यानल मार्फत हजुरहरूले भोग्नुभएका घटनालाई प्रकाशित गर्नेछौँ। हाम्रो इमेल एड्रेस र फेसबुक पेजको लिङ्क तल डिस्क्रिप्सनमा राखिएको छ। भिडियो हेरिदिनु भएकोमा यहाँहरूमाझ धन्यवाद टक्र्याउन चाहन्छु। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।